कोरोना भाइरसका कारण उपत्यका छाड्ने यात्रुको सङ्ख्यामा बृद्धि भएको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार केही दिनयता काठमाडौँ भित्रिने भन्दा बाहिरिने यात्रुको सङ्ख्यामा बृद्धि भएको छ। गत मङ्गलबारदेखि शनिबारसम्म झन्डै 5 लाख भन्दाले उपत्यका छाडेका छन्। महाशाखाका अनुसार सरकारले स्कुल कलेज बन्द तथा बढी भिडभाड हुने स्थानमा 25 जना भन्दा बढी भेला नगर्न निर्देशन दिएसँगै उपत्यका छाड्नेको सङ्ख्यामा बृद्धि भएको थियो। त्यस्तै सरकारले अति आवश्यक बाहेकका सबै कार्यालय बन्द र लामो दूरीका सवारी साधन नचल्ने घोषणा गरेसँगै सर्वसाधारणको सङ्ख्या बढेको हो। घर जानका लागि सर्वसाधारणहरू बस पार्क पुगे पनि टिकट नपाएको गुनासो गरेका छन्।
हामी चाहिँ सुदूरपश्चिमको बैतडी जान लागेको गाडीबाट चाहिँ टिकट चाहिँ मिलिरहेको छैन, त्यही हामीलाई असुविधा हो। सरकारले हिजोदेखि बन्द भन्ने गर्यो 10 गतेदेखि, त्यही कारणले हामी टिकटको प्रतीक्षामा छौँ। टिकट नपाएर चाहिँ हामी यत्तिकै चाहिँ अल्पत्र अवस्थामा नै बसिरहेका छौँ।
आफ्नो घरसम्म पुर्याउने वातावरण मिलाइयोस्। हामीले टिकट खोजिरहेका छौँ, टिकट पाइरहेका छैनौँ। अहिले अब यो अवस्थामा अब कसैको घरमा पनि मर्नु पऱ्यो भने हाम्रो आमा बुवाको काखमा मर्नु परोस्, बरु जस्तो सुकै महामारी फैलिए पनि। र हामी यहाँबाट सरकारले यस्तो प्रबन्ध गरियोस् कि थप गाडीको व्यवस्था गरिएर पनि हामीलाई आफ्नो निकायसम्म पुग्ने वातावरण अनुसारको सुविधा दिलाओस् भन्ने हामी सरकार समक्ष चाहिँ यो निवेदन गर्न चाहन्छौँ।
केही दिनसम्म काठमाडौँ छाड्ने भन्दा काठमाडौँ भित्रिनेको सङ्ख्या बढी हुने गरे पनि पछिल्ला दिन कोरोनाको बढ्दो त्रासका कारण काठमाडौँ छाड्नेको सङ्ख्या बढी देखिएको छ।